ख्रिस्टीय अभिवादन यहाँ सबैलाई, जय मसीह। आज यहाँहरूलाई अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पहिलोपटक यस च्यानललाई हेरिरहनु भएको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट पनि गरिदिनु होला। आजको यस भिडियोमा छोटो बाइबलीय सन्देशमा लिएर फेरि पनि यहाँहरूको माझमा उपस्थित भएको छु। आजको हाम्रो विषय रहेको छ हाम्रो चाहिँ ख्रिस्टमा हाम्रो नयाँ जीवन छ भने चिन्हहरू के के हुन् त? हामीमा चिन्ह हुन्छ जब हामी ख्रिस्टमा आउँछौँ र उहाँमा हामी जिउँछौँ तब हाम्रो चिन्ह हुन्छन्, हामीमा चिन्हहरू देखा पर्छन्, हामीमा परिवर्तनहरू देखा पर्छन्। ती परिवर्तनहरू, ती चिन्हहरू के के हुन् त? हामी ख्रिस्टमा हुँदाखेरिका चिन्हहरू के के हुन् भनिकन आजको यस भिडियोमा म यहाँहरूलाई छोटो बाइबली सन्देश दिन गइरहेको छु। र ती चिन्हहरू चाहिँ मैले 5वटा लिएर आएको छु र लास्टको चिन्ह चाहिँ एकदमै महत्त्वपूर्ण छ र त्यो चिन्ह चाहिँ भएन भने चाहिँ यो हाम्रो ख्रिस्टीय जीवन चाहिँ हाम्रो अपुरो हुन जान्छ। र त्यसै कारणले भिडियो लास्टसम्म हेरिदिनु होला र लास्टको चिन्हसम्म चाहिँ यहाँहरूले हेरिकन यस भिडियोलाई थाहा पाउन सक्नुहुन्छ कि त्यो लास्टको चिन्ह चाहिँ के हो। र हामी अब सुरु गर्नेछौँ हाम्रो भिडियोलाई। र पहिलो चिन्ह रहेको छ परिवर्तित हृदय र चाहना। हाम्रो चाहिँ हृदय चाहिँ परिवर्तित हुन्छ। हामी पहिला जस्तो हाम्रो हृदय रहँदैन। हामीले जुन प्रकारले संसारलाई हेर्छौँ, संसारको थोकहरूलाई हेर्छौँ, हामी संसारमा भए तापनि हाम्रो नजरिया, हाम्रो हृदय चाहिँ हाम्रो परिवर्तन हुन्छ। किन भन्दा हामी ख्रिस्टमा आएका छौँ। ख्रिस्टले हामीलाई नयाँ गरी जन्माउनु भएको छ र हाम्रो हृदय पनि हाम्रो नयाँ हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदय पनि उहाँले परिवर्तन गर्नुहुन्छ। हाम्रो हृदय परिवर्तन भन्नाले चाहिँ अब हामीहरू चाहिँ पहिला जसरी नै हामी पापमा अब हामी आनन्द लिन सक्दैनौँ, हामी पापमा अब हामी रमाउन सक्दैनौँ। हामी पापदेखि चाहिँ हामी टाढा भाग्न खोज्छौँ। हामी पापदेखि हामी पापमा चाहिँ हामी रमाउन सक्दैनौँ, किनभने हामीमा चाहिँ पवित्र आत्मा येशू ख्रिस्ट हामीमा बास गरिसक्नुहुन्छ। जब हामीले उहाँलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा उहाँलाई ग्रहण गर्छौँ तब हाम्रो जीवनमा पवित्र आत्माले बास गर्नुहुन्छ र हामीमा भएको पुरानो स्वभावलाई उहाँले त्यागिदिनुहुन्छ र उहाँ हाम्रो साथमा, हाम्रो हृदयमा, हाम्रो जीवनमा उहाँ आउनुहुन्छ र हाम्रो बास गर्नुहुन्छ। त्यसै कारणले पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पुरानो स्वभावहरू चाहिँ मर्दै जान्छन् र हामी चाहिँ पापमा हामी आनन्द लिन सक्दैनौँ र हाम्रो हृदय चाहिँ परिवर्तन हुन्छ। हामीले चाहिँ जब पनि हामी पापमा केही कुरामा फस्छौँ, हामी संसारमा छौँ, हामी गल्तीहरू, भुल गल्तीहरू हामीलेबाट हुन्छ। परमप्रभु येशू ख्रिस्टलाई हामीले चाहिँ जानी नजानिकन उहाँको चित्त दुखाइरहेका हुन्छौँ हामी पापमा को कारणले गर्दाखेरि। किनभने हामी संसारमा छौँ, संसार चाहिँ पापले भरिएको छ। यो संसार दुष्ट संसार हो। येशू ख्रिस्टले भन्नुभएको छ यो संसारको शासकले यति दबाएको छ कि उसले चाहिँ हाम्रो हृदयमा चाहिँ हाम्रो पाप हाल्न खोज्छ। हाम्रो जीवनमा दैनिक धेरै परीक्षाहरू, पापका परीक्षाहरू दुष्ट आत्मा ल्याउँछ र हामी त्यो पापहरू कहिलेकाहीँ जानी नजानिकन हामी त्यो गर्न पनि पुग्छौँ। र पाप गरिसकेपछि चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा जब हामी परिवर्तित हुन्छ, हाम्रो हृदय र हाम्रो चाहना परिवर्तन हुन्छ, हामी त्यस पापमा हामी आनन्द लिन सक्दैनौँ, हामी त्यस पापमा रहन सक्दैनौँ। हामीलाई चाहिँ गिल्टी फिल हुन्छ, हामीलाई पछुतो फिल हुन्छ र हामी प्रभु येशू ख्रिस्टमा हामी क्षमा माग्न जान्छौँ र उहाँले हामीलाई क्षमा गर्नुहुनेछ। यो होइन कि हामी जानाजान पाप गरौँ उहाँले बारम्बार क्षमा दिनुहुँदैन। हामी परिवर्तित हुनुपर्छ। ख्रिस्टमा परिवर्तित भएपछि चाहिँ उहाँमा जिउन सक्नुपर्छ, उहाँमा हामी रहनुपर्छ र हाम्रो परिवर्तित हृदय र चाहना लिएर चाहिँ हामी अघि बढ्नुपर्छ। हजुर, अब हामी त्यसै गरी हाम्रो दोस्रो रहेको छ परमेश्वर र अरूहरूप्रति प्रेम। जब हामी परमेश्वरमा हामी अघि बढ्छौँ, उहाँमा हामी आउनुहुन्छ, जब उहाँले हामीलाई बास गर्नुहुन्छ, हाम्रो नयाँ जीवनमा देखा पर्ने कुरा चाहिँ यो पनि हो कि हामी चाहिँ हामीले पहिलो प्रेम चाहिँ हामी येशू ख्रिस्टलाई गरेका हुन्छौँ। र हामीले चाहिँ अब परमेश्वरलाई प्रेम गरेको भन्नाले उहाँको वचनहरू पालना गरेर उहाँलाई खुसी हुने कामहरू हामीले गरेर चाहिँ उहाँलाई हामीले प्रसन्न पार्न सक्छौँ। उहाँको वचनहरू आज्ञा पालना हामीले गरेर उहाँलाई प्रसन्न पारेका हुन्छौँ। र हामीले आफूलाई मात्र प्रेम गर्दैनौँ, हामीले चाहिँ अरूलाई पनि प्रेम गर्छौँ। अब हामीमा त्यो पहिलाको स्वार्थी जीवन, त्यो आफूलाई मात्र प्रेम गर्ने, आफूलाई मात्रै राम्रो गर्ने, अरूलाई जेसुकै होस् अरूको मतलब नगर्ने, अरूको वास्ता नगर्ने, अरूको फिक्री नगर्ने, त्यो जुन हाम्रो चाहना, जुन हाम्रो त्यो स्वभावभित्र रहेको हुन्छ, त्यो चाहिँ अब हामीभित्र रहिरहन पाउँदैन। किन भन्दाखेरि चाहिँ ख्रीष्ट हाम्रो जीवनमा प्रवेश गरिसक्नुभयो, हाम्रो जीवनमा आइसक्नुभयो र हामीमा चाहिँ त्यो परिवर्तन उहाँले ल्याउनु भयो। पापको स्वभाव, जुन अरूहरूप्रति वास्ता नगर्ने, अरूलाई जेसुकै होस् हामीलाई परेको होइन, जेसुकै होस् मतलब नगर्ने कुराहरू चाहिँ भइरहेको हुन्छन्। ती स्वभाव चाहिँ उहाँले चाहिँ हामीमा हटाउँदै जानुहुन्छ र उहाँ हाम्रो माझमा बास गर्नुहुनेछ। उहाँ हाम्रो माझमा जीवनमा आइसक्नु भएपछि उहाँ चाहिँ हाम्रो दुष्ट कुराहरू चाहिँ टाढा हुँदै जान्छ र हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्न खोज्छौँ। हामीले परमेश्वरमा नजिक, उहाँमा नजिक घनिष्ठतामा हामी अघि बढ्न खोजिरहेका हुन्छौँ। यी चिन्हहरू तपाईँको जीवनमा छ कि छैन तपाईँहरूले हेर्न आफूमा एउटा विचार गर्नु पनि जरुरी छ। ख्रिस्टमा नयाँ भइसकेपछि हाम्रो पनि नयाँ स्वभावहरू नयाँ हुनुपर्दछ। पुरानो स्वभाव बितिगयो, पुरानो कुरा बितिगए, हेर अब नयाँ आएको छ भन्नुभएको छ। उहाँले हामी फेरि नयाँ गरी हामी जन्मिनु पर्दछ। किन भन्दाखेरि यदि कोही ख्रिस्टमा नयाँ गरी जन्मेन भने उसले स्वर्गको राज्य देख्न पाउन छैन भनिकन यूहन्नाको पुस्तकमा उल्लेख गरिएको छ। येशू ख्रिस्टले निकोदेमसलाई भन्नुभएको छ। त्यसै कारणले हाम्रो पुरानो स्वभाव बितिगयो, अब हामी नयाँ ख्रिस्टमा हामी नयाँ छौँ र ख्रिस्टमा हामी नयाँ हुँदाखेरि गर्दा हाम्रो यी चिन्हहरू हाम्रो जीवनमा छ कि छैनन् यहाँले आफूलाई मूल्याङ्कन गर्नुहोस्। हुन्छ, त्यसै गरी हामी अब तेस्रो हाम्रो बुँदा रहेको छ आध्यात्मिक वृद्धि र आत्माको फल। जब हामी ख्रिस्टमा नयाँ हुन्छौँ, नयाँ जीवन उहाँले दिनुहुन्छ, तब हामीले चाहिँ आध्यात्मिक फलहरू हामीले देखा पाउँछौँ। आध्यात्मिक फलहरू भन्नाले के के हुन् त? ती फलहरू चाहिँ हुन् पवित्र आत्माका कामहरू। पवित्र आत्माका कामहरू के के हुन्? दया, शान्ति, भलाइ, प्रेम, नम्रता, आत्मसंयम उहाँले हामीलाई दिनुहुन्छ। यी कुराहरू चाहिँ हामीमा छन् भने हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि हामी ख्रिस्टमा नयाँ भइकन जन्मिसकेका छौँ र हाम्रो ख्रिस्टमा चाहिँ हाम्रो नयाँ जीवन छ भनिकन हामीले थाहा पाउन सक्छौँ, यदि तपाईँको जीवनमा यी चिन्हहरू रहेका छन् भने। फेरि पनि भन्न चाहेँ, के के हुन् त आध्यात्मिक वृद्धि र फलहरू? दया, प्रेम, शान्ति, भलाइ, आत्मसंयम, विश्वास र नम्रता। हाम्रो जीवनमा चाहिँ यी कुराहरू देखा पर्न थाल्छन्। हामीले महसुस गर्न थाल्छौँ, हाम्रो व्यवहारहरू बदलिन थाल्छ। हामीले पहिलो जसो हामी जिउन सक्दैनौँ, पहिलो जसो हामीमा ती स्वभावहरू रहँदैनन्। उहाँले हामीलाई परिवर्तित मन, परिवर्तित स्वभाव दिनुहुन्छ। यदि तपाईँको जीवनमा यी कुराहरू छन् भने तपाईँ परमप्रभु परमेश्वर येशू ख्रिस्टमा अघि बढ्दै हुनुहुन्छ, तपाईँलाई बधाई छ। तपाईँ अझ बढ्दै जानुहुनेछ र तपाईँले उहाँको महिमा अनि उहाँले दिनुभएको तपाईँको जीवनको दौड तपाईँले पुरा गर्नुहुनेछ। यी कुराहरू छैनन् भने आज परमप्रभु परमेश्वरसित, येशूसित माग्नुहोस्, येशू मलाई यी फलहरू दिनुहोस्, आध्यात्मिक वृद्धिका फलहरू दिनुहोस्, पवित्र आत्माको फलहरू दिनुहोस् भनेर तपाईँले माग्नुहोस् र उहाँले तपाईँलाई दिनुहुनेछ। माग त तिमीहरूले भेटाउनेछौ, खोज त तिमीहरूले पाउनेछौ भन्नुभएको छ। हामीले खोज्नु पर्यो, उहाँसँग माग्नु पर्यो, नमागिकन त उहाँले दिनु हुँदैन। हामीले माग्नु पर्यो र हामीले नयाँ जीवन जिउनको निम्ति, ख्रिस्टमा नयाँ जीवन जिउनको निम्ति हामीले चाहिँ उहाँसँग मद्दत माग्नु पर्यो। उहाँको मद्दत बिना हामीले केही पनि गर्न सक्दैनौँ। नयाँ जीवन जिउनु कुनै चान्चुने कुरा होइन, कुनै ख्याल ठट्टा कुरा होइन। नयाँ जीवन जिउनु भनेको एकदमै महत्त्वपूर्ण कुराहरू हो। र यी शान्ति, प्रेम, यी पवित्र आत्माको फलहरू तपाईँमा हुनु पनि एकदमै आवश्यकता छ। हामी यस संसारको पाप भए स्वभावमा, यो पापले हामीलाई गाँजिरहेको यस संसारमा हामी जिउँछौँ र यी हाम्रो आत्मिक फलहरू हुन एकदमै आवश्यक छ। र यो पनि कुराहरू, यो चिन्ह तपाईँको जीवनमा छ कि छैन यहाँहरूले विचार गर्नुहोस्। र अब हाम्रो चौथो बुँदा रहेको छ विश्वासमा दृढ रहनु। हामी चाहिँ विश्वासमा दृढ कतिको रहन सक्छौँ त? नयाँ जीवनको एउटा चिन्ह पनि यो पनि हो कि हामी जब ख्रिस्टमा हामी आइसकेपछि, उहाँलाई अपनाइसकेपछि हामीमा कतिको छ त हामीले दृढ, उहाँमा हामी कतिको विश्वास, पक्का विश्वास छ त?
त्यो पनि कुरा हुन्छ। जस्तो सुकै बाधा, जस्तो सुकै परीक्षा आए पनि हामी ख्रीष्टको निम्ति खम्बा भइकन कसरी हामी अगाडि बढिरहेका छौँ त? सानोतिनो परीक्षाहरू, सानोतिनो बाधाहरू आए तापनि हामी परमप्रभुप्रति अविश्वास, शङ्काहरू उत्पन्न त गरिरहेका छैनौँ। हाम्रो विश्वासमा कमी ल्याउने कुराहरू त हाम्रो जीवनमा आइरहेका छैनन्। यी कुरा तपाईँले आफूलाई जाँच गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आज कतिपय मानिसहरू सानो सानो परीक्षाहरू आए तापनि, सानो सानो समस्या आए तापनि उहाँलाई येशू ख्रीष्टलाई गनगनाउने, यो किन भयो मेरो जीवनमा, म त विश्वासी हो, म त क्रिस्चियन हो, मेरो जीवनमा त यो नहुनुपर्ने, किन भयो यो समस्या, किन भयो यो, किन भयो भनेर गनगनाउँछौँ। त्यस्तो हुँदैन। जब हामी ख्रीष्टमा नयाँ जीवन हाम्रो जीवनमा आउनुहुन्छ, पवित्र आत्माले हामीलाई बास गर्नुहुन्छ र हामी विश्वासमा दृढ हुन्छौँ। विश्वासमा हामी बलियो हुँदै जान्छौँ, अझ अझ बलियो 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 हुँदै जान्छौँ। माफ गर्नुहोला। जब हामी विश्वासमा अघि बढ्दै जाँदाखेरि चाहिँ, जब हामी सुरुमा उहाँलाई अपनाउनुभन्दा अगाडि हामी दुधे बालक हुन्छौँ। दुधे बालकले जब खदिलो भोजन तब मात्र खान्छ जब ऊ ठुलो भएपछि मात्र उसले खदिलो भोजन खाने हो। सानै दुधे बालकमै हामीले कुनै पनि शिशुहरूलाई हामीले ठुलो मान्छेले खाने खाना जस्तो हामीले खुवाउँदैनौँ। हामीले त्यो बालकलाई, उसले बालक उसको शरीरको अवस्था, उसको बालापनको अवस्था, उसको शरीरको बनावट, उसको शारीरिक अनुसार हामीले खानापिनाहरू दिइरहेको हुन्छ हाम्रो बालबालिकाहरूलाई। र ती बालबालिका सानोबाट ठुलो परिपक्व एउटा वयस्कसम्म पुग्न, एउटा परिपक्वसम्म हुँदाखेरि उसले धेरै नै बाधाहरू आफ्नो शरीरमा उसले समस्याहरू आइरहेका हुन्छन्। हो, ती समस्या अनि बाधा अडचनहरूबाट पार गर्दै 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 गएपछि मात्रै बच्चा पनि एकैचोटि सानोबाट एकैचोटि ठुलो हुँदैन। बिस्तारै बिस्तारै चरणहरू पार गर्दै गर्दै गएपछि एउटा परिपक्व एउटा वयस्क हुन्छ र त्यसपछि उसले खदिलो भोजन उसले खाँदछ। हो, त्यस्तै हो विश्वासमा दृढ हुनु भनेको पनि। हामीमा सुरुमा परमप्रभुलाई विश्वास गर्दाखेरि निराशापन कुराहरू आउँछन्, परीक्षाहरू आउँछन्, बाधाहरू आउँछन् र ती परीक्षा अनि बाधाहरूलाई हामीले चाहिँ अघि बढ्दै, त्यसलाई पार गर्दै, त्यसलाई सामना गर्दा गर्दै गर्दै हामी अघि बढ्यौँ भने मात्र हाम्रो विश्वासमा दृढ रहेछ, हामी चाहिँ उहाँमा अघि बढिरहेका छौँ र हाम्रो ख्रीष्ट चाहिँ हाम्रो जीवनमा आउनुभएको रहेछ र हाम्रो जीवनमा चाहिँ ख्रीष्टको नयाँ जीवन देखा परेको छ, सुरु भएको छ भने चाहिँ हामी थाहा पाउन सक्छौँ। हामी जस्तोसुकै परीक्षाहरू बाधाहरू आए तापनि हामी आत्तिँदैनौँ, हामी अल्मलिँदैनौँ, हामी उहाँमा शङ्का गर्दैनौँ, हामी अझ झन् अघि बढ्छौँ, उहाँमा झन् लागि पर्छौँ। तब मात्र थाहा हुन्छ कि हामीमा चाहिँ नयाँ जीवन, ख्रीष्टको नयाँ जीवन हाम्रो जीवनमा रहेछ भनेर हामीले अनुभव गर्न सक्छौँ। परीक्षाहरू धेरै आउँछन्, उहाँमा अघि बढ्दाखेरि, उहाँमा जिउँदाखेरि परीक्षाहरू, बाधाहरू हरेक किसिमले हामीलाई आइरहेका हुन्छन्। शैतानको अन्धकारको शक्तिले हामीलाई विश्वासमा कमी गर्नको लागि, उहाँदेखि टाढा लैजानको लागि विभिन्न समस्याहरू हाम्रो जीवनमा ल्याइरहेको हुन्छ र ती सामनाहरू चाहिँ अन्धकारको शक्तिलाई चाहिँ हामीले सामना गर्दै ख्रीष्टमा हामी चाहिँ रहिकन उहाँले राख्नुभएको आशा उहाँले एक दिन हामीलाई दिनुहुनेछ र हामीले उहाँले ख्रीष्टले दिनुभएको त्यो दौड हामीले पुरा गरेर हामीले छान्नुपर्छ र ख्रीष्ट येशूले हाम्रो जीवनमा यस संसारमा हामीलाई चुन्नुभएको, छान्नुभएको कारण के हो, हामीले त्यो पुरा गरिकन हामीले दौड पुरा गर्नुपर्छ र विश्वासमा हामी मजबुत हुँदै जानुपर्दछ। र विश्वासमा दृढता हुनु, विश्वासमा मजबुती हुनु, विश्वासमा परिपक्वता हुनु पनि ख्रीष्टमा नयाँ जीवनको एउटा चिन्ह हो। यहाँहरूको जीवनमा यो चिन्हहरू छ कि छैन विचार गर्नुहोला। र अब हामी अन्तिम बुँदामा आएका छौँ र यो अन्तिम बुँदा चाहिँ एकदमै महत्त्वपूर्ण हो, एकदमै एकदमै महत्त्वपूर्ण रहेको छ। अरू बुँदाहरू नि महत्त्वपूर्ण त छन्, सबै बुँदाहरू महत्त्वपूर्ण नै हुन्, तर त्योभन्दा बेसी अझ महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनप्रति आज्ञा पालन। परमेश्वरको वचनको आज्ञा पालन हाम्रो जीवनमा छ कि छैन त? सबैभन्दा महत्त्वपूर्ण कुराहरू यो हो ख्रीष्टमा हामीमा भएको नयाँ जीवनको। परमेश्वरकोलाई हामीले प्रेम गर्ने भनेर चाहिँ कसरी तपाईँहरूले बुझ्नुहुन्छ? परमेश्वरलाई प्रेम गर्नु भनेको के? फेसबुकको फोटोमा परमेश्वरको फोटो हालेर अनि घाँटीमा क्रुसको चिन्ह झुन्डाएर टी-सर्ट, क्रुसको चिन्ह भएको टी-सर्ट लगाउँदैमा, वचन भएको टी-सर्ट लगाउँदैमा त्यो प्रेम गरेको होइन। जब हामीले उहाँलाई प्रेम गरेको भनेको चाहिँ उहाँको वचनलाई पालना गर्नु नै उहाँलाई प्रेम गर्नु हो।
यदि हामीले उहाँको वचनलाई पालना गर्छौँ भने, उहाँले भनेको सिकाउनु भएको आज्ञाहरूलाई हामीले पालना गर्छौँ भने त्यो नै उहाँलाई प्रेम गर्नु हो, उहाँको आज्ञा पालना, उहाँको वचनलाई पालना गर्नु हो। उहाँले भन्नुभएको छ, यदि तिमीहरूले प्रभु प्रभु भन्दछौ र मैले भनेका वचनहरू तिमीहरू पालना गर्दैनौ भने के अर्थ लाग्यो र? उहाँले भन्नुभएको छ, सबै प्रभु प्रभु, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा पस्न पाउने छैनन्। कसले पाउँदछ स्वर्गको राज्यमा प्रवेश गर्न भन्दाखेरि जसले उहाँको वचनलाई पालना गर्दछ, उहाँको आज्ञाहरूलाई पालना गर्दछ, उसले स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदछ। र यी चिन्ह चाहिँ ख्रिस्टमा नयाँ भएको चिन्ह हो। उहाँको वचनलाई हामीले पालना गर्न खोज्छौँ, उहाँको वचनलाई हामीले पढ्न खोज्छौँ, उहाँको वचनलाई हामीले गहिराई रूपमा बुझ्न खोज्छौँ। र त्यो पढेर मात्रै होइन, एकछिन पढेर त्यसलाई मानिसलाई देखाउनको निम्ति केही समय टाइम पास गर्नको लागि हामी पढ्ने होइन, त्यसलाई पढेर साँचो तरिकाले गहिराई रूपले पढेर त्यस वचनलाई पालना गर्नु नै उहाँको आज्ञा पालन गर्नु हो। हामीले पढ्न त पढ्छौँ, तर बेत्तामा हावातालमा पढेर र बिना अर्थ हामीले पढेर हुँदैन। त्यसलाई पढेर हामीले जीवनमा लागू गर्न सक्नु पर्यो, हाम्रो जीवनमा त्यो कुरा ल्याउन सक्नु पर्यो र उहाँलाई आज्ञा पालना हामीले उहाँको वचनलाई गर्न सक्यौँ भने मात्रै ख्रिस्टमा हामी चाहिँ नयाँ जीवन साँच्चै नै आउनुभएको रहेछ, उहाँ पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नुभएको रहेछ भने हामी थाहा पाउन सक्छौँ। मेरो प्रियहरू, आज तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ म जान्दिनँ, तर ख्रिस्टमा तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ नयाँ गरी जन्मिसक्नु भएको छ, उहाँलाई विश्वास गरिकन आफ्नो हृदयमा अपनाइसक्नु भएको छ, उहाँमा तपाईँ विश्वासमा अघि बढ्दै हुनुहुन्छ, उहाँलाई आफ्नो जीवनमा अगाल्दै हुनुहुन्छ, हरेक थोक हरेक परिस्थितिमा उहाँलाई अगाडि पहिलो प्राथमिकतामा तपाईँले राखिरहनु भएको छ र उहाँमा तपाईँ बढ्ने इच्छा गर्नुभएको छ। अन्तिम साससम्म म मेरो प्रभु येशू ख्रिस्टसँग भएर जिउनेछु भनिकन पक्का आफ्नो मनमा विश्वास गरिसक्नु भएको छ भने तपाईँले प्रमुख गर्नुपर्ने कुरा भनेको उहाँको वचनलाई पालना गर्नुपर्ने कुरा हो। उहाँको वचन अनि उहाँको आज्ञा अनुसार तपाईँहरू हिँड्नुहोस्। उहाँले सिकाउनु भएका विधि अनुसार, उहाँले सिकाउनु भएको आज्ञा अनुसार यहाँहरू हिँड्नुहोस्। यस संसारमा हामीलाई भुलाउने कुराहरू धेरै, डिस्ट्र्याक्सनहरू धेरै ल्याउँछन्। वचनले नै हामीलाई सही मार्गदर्शन दिन्छ। उहाँमा हिँड्नको लागि, उहाँको पाइलामा अघि बढ्नको निम्ति हामीलाई एउटा मार्गदर्शन, एउटा बाटो देखाउनु भनेको नै येशू ख्रिस्ट हुनुहुन्छ। त्यो यस बाटो अनि त्यो सत्य चाहिँ केवल येशू हुनुहुन्छ। त्यो बाटोलाई हामीले पत्ता लगाउन सकौँ। किन भन्दाखेरि वचन बिना हाम्रो जीवन अन्धकार छ। वचन बिना हामी यस संसारमा हामी खल्लोपन, एउटा निराशापन, हामीमा के कमी भयो, के कमी छ हामीमा, सबै कुरा प्राप्त गरे तापनि, हरेक थोक हात पारे तापनि हामीमा चाहिँ एउटा खल्लोपन, निराशापन हामीमा र हुन्छ भने त्यो हो हाम्रो जीवनमा परमप्रभुलाई हामीले हाम्रो जीवनमा खँदिलो भोजन हामीले पर्याप्त मात्रा खाइरहेको छैनौँ, उहाँको वचनलाई हामीले पर्याप्त मात्रामा हामीले पढिरहेको छैनौँ र त्यस अनुसार हामी चलिरहेको छैनौँ र उहाँको आज्ञाहरू पालना गरिरहेको छैनौँ। यी चाहिँ कुराहरू तपाईँको जीवनमा छन् भने आज नै लागू गर्नुहोस्। यी मैले 5 चिन्हहरू तपाईँको जीवनमा छन् भने त तपाईँ परमप्रभुमा बढ्दै हुनुहुन्छ, निकै राम्रो गरिरहनु भएको छ र अझै तपाईँ उहाँकोसँग अझै घनिष्ठतामा अघि बढ्दै हुनुहुन्छ। र यदि यी 5 कुराहरू तपाईँको जीवनमा छैनन् भने आज नै लागू गर्ने कोसिस गर्नुहोस्। उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँलाई भन्नुहोस्, येशू ख्रिस्ट मलाई बल अनि शक्ति दिनुहोस्, क्षमता दिनुहोस्, मलाई साहस दिनुहोस् र मलाई विश्वासले पूर्ण तरिकाले भरिकन मलाई सहायता गर्नुहोस्। तपाईँमा नयाँ जीवन जिएर मैले तपाईँलाई जिउन सकौँ, तपाईँलाई प्रसन्न पार्न सकौँ भनेर यहाँले प्रार्थना गर्नुभएको होस्। हुन्छ, आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो? म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो यहाँले हेरेर प्रतिक्रिया दिनुहोला र अन्तिममा यस भिडियोलाई जहाँ जाँदै लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र सेवाकाईको निम्ति अघि बढ्नको निम्ति यस्ता भिडियोहरू आउनको निम्ति र अरू विभिन्न ठाउँमा गवाईका भिडियोहरू ल्याउनको निम्ति यस सेवाकाई बढोस्, मैले गरेको सेवाकाई यहाँहरूले बढेको प्रगति भएको देख्न चाहनुहुन्छ भने प्रार्थनाको साथसाथै यहाँहरूले केही रुपियाँ पैसा रकमको पनि यहाँहरूले मलाई सहयोग गरिदिनु होला भनिकन म यहाँहरू सबैलाई बिन्ती पनि गर्दछु। हुन्छ, सबैलाई ख्रिस्ट येशू ख्रिस्टको नाममा जय मसीह। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।